नेपाली सेनाले देखायो यस्तो बहादुरी। कालापानी क्षेत्रमा आर्मी ब्यारेक राख्नमा सरकारले दियो जोड। कालापानीका लागि निस्क्यो हजारौं नेपाली सेना। दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। दर्शकवृन्द, छिमेकी राष्ट्र भारतले दिन प्रतिदिन हेपाहा मिचाहा प्रवृत्ति देखाउँदै आएपछि नेपाली सेना एक्सनमा उत्रिएको छ। नेपाली सेनाले कालापानी लिपुलेख क्षेत्रमा आफ्नो पिओपी पोस्ट राख्ने भएको छ। यसभन्दा अगाडि नै सशस्त्रको पिओपी पोस्ट स्थापना भइसकेको छ। नेपालको कालापानी लिपुलेख क्षेत्रमा भारतले कृत्रिम कालापानी भन्दा पनि अघि बढेर एसएसबी नेपालीलाई 1 किलोमिटर अघि नै रोक्न थालेको छ। ब्यासको छारुङ गागामा सशस्त्र प्रहरी बोर्डर आउट पोस्ट पिओपी स्थापना भएपछि आफ्नो भूमि कालापानी हेर्न सशस्त्र प्रहरीको एक टोली त्यहाँ प्रस्थान गरेको थियो। पिओपीको नेतृत्व सम्हालेका छन् सशस्त्र प्रहरी निरीक्षक लेलबहादुर चन्दले। पिओपी स्थापना भएको केही समयपछि सोही टोली आफ्नो भूमिको नक्सा र त्यहाँको अवस्था बुझ्न कालापानी हिँडेको छ। तर कालापानीतर्फ गएको सशस्त्र प्रहरीलाई माथिल्लो कौवा क्षेत्रमै अवरोध गरिएको छ। त्योभन्दा माथिल्लो क्षेत्र प्रस्थान गर्न खोज्दा उनीहरूलाई रोक लगाएको। भारतीय एसएसबीले सशस्त्र प्रहरी टोलीलाई उनीहरूले भने यसभन्दा अगाडि जान तपाईहरू सक्नुहुन्न, यो माथिकै आदेश हो। यो खबर आजको राजधानीले प्रकाशन गरेको छ। गत वैशाख 31 गतेमा छारुङमा सशस्त्र पिओपी स्थापना भएको हो। यसअघि भारतले कृत्रिम रूपमा खडा गरेको कालापानीको मुहान र मन्दिरभन्दा झन्डै 1 किलोमिटर तल आएर घेरा पर्खाल लगाएर बसेको बताइएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपालको हित र हकका लागि नेपाली सेनालाई तत्काल कालापानी क्षेत्रमा परिचालन गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाली सेना तत्काल कालापानी लिम्पियाधुरा क्षेत्रमा परिचालन गर्न नसके भारतीय पक्षले नेपाली पक्षलाई जहिले पनि दबाउन सक्ने भन्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले आफ्ना फौज तत्काल कालापानी क्षेत्रमा प्रस्थान गर्न आग्रह गर्नुभएको हो। सरकारले भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको क्षेत्रमा आफ्नो नक्सा राखेर सांसदबाट नयाँ नक्सा पारित गरेको छ। त्यसपछि नै नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा विवाद उत्पन्न भएको हो। यो क्षेत्रमा सुरक्षाकर्मी मात्र होइन, स्थानीय पनि जान डराउने गरेका छन्। विगतमा कालापानी मुहान नजिकैसम्म आवत जावत गर्न दिएको ठाउँसम्म अहिले भारतीय सुरक्षाकर्मीले जान दिएका छैनन्। नेपालले नक्सा जारी गर्नु र भारतको र चीनबीच पछिल्लो समय विवादको कारण बन्नु क्षेत्रमा भारतीय सुरक्षाकर्मीको उपस्थिति बाक्लिएको बताइएको छ। गान्जी कालापानी क्षेत्रमा अहिले दैनिक दर्जनौं गाडीका सुरक्षाकर्मीहरू तलमाथि आवत जावत गर्ने गरेका छन्। ब्यासमा खटिएका सुरक्षाकर्मीका अनुसार कालापानीको मुहान मात्रै हेर्न आग्रह गर्दा पनि उनीहरूले मानेका छैनन्। बरु ढुङ्गाको पर्खाल लगाएको क्षेत्रमै बसेर फोटो खिचेर फर्किनुपर्ने अवस्था आएको छ। त्यहाँका सुरक्षाकर्मीले भने नेपालका सुरक्षाकर्मी कौवा क्षेत्र जाने बित्तिकै भारतपट्टिबाट सुरक्षाकर्मीले रेकी गर्ने गर्दछन्। गस्ती गरेको बारे उनीहरूलाई माथिल्लो क्षेत्रमा मोटरसाइकलमै गएर खबर पुर्याउने गरेको खबर प्रकाशन भएको छ। नेपाली सेनालाई कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र पठाउनका लागि सरकारबाट पनि छिटोभन्दा छिटो ठोस कदम निक्लने बताइएको छ। नेपालका सुरक्षाकर्मीहरू जाने बित्तिकै भारतपट्टिले रेकी गर्ने बताइएको छ। कालापानी क्षेत्रमा प्रवेश गर्न नदिने माथिकै आदेश भएको भन्दै एसएसबीले रोक्न गरेको बताइएको छ। पहिलो घेरामा एसएसबी तैनात छन् भने आफ्नै भूमि भएर पनि जान पनि स्थानीय तरासमा बाँचिरहेका छन्। गान्जी, नाभी र गाउँ छारुङ माथिल्लो कौवा क्षेत्रबाट देख्न सकिन्छ, तर कुटी भने देखिँदैन। पुरानो नक्सा अनुसार 62 वर्ग किलोमिटर भित्रको कालापानी क्षेत्रसम्म पनि नेपालको पहुँच पुगेको छैन। नेपाल र भारत सीमा विवादको असर स्थानीय प्रशासनसम्म पुगेको छ। भारतले कब्जा गरेको लिम्पियाधुरा कालापानी क्षेत्रलाई समेटेर नेपालले राजनीतिक नक्सा जारी गरिसकेको, यही बीचमा नेपालले 3 पटकसम्म गरेको वार्ताको प्रयासलाई अस्वीकार गरेकोले भारतले तल्लो तहसम्म नै तनाव बढाउने प्रयास गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले 3 पटकसम्म कूटनीतिक नोट पठाउँदा पनि भारतले वार्ता अस्वीकार गरेको बताइरहेका छन्।
नेपाली सेनालाई तत्काल कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा पठाउने भन्ने विषयमा सरकारले ठोस निर्णय नै निकालिसकेको बताइएको छ। छिटोभन्दा छिटो कालापानी क्षेत्रमा आफ्ना फौज पठाउने र विदेशी फौजलाई तत्काल त्यस स्थानबाट हटाउनेमा सरकारले जोड दिएको छ। यस्तोमा दुई देशबीचको विवाद तल्लो तहसम्म पुगेको छ। नेपालको दार्चुला स्थित जिल्ला प्रशासन कार्यालय समेत भारतको हडपेको भूमि नेपालको भएको दाबीसहित पत्र पठाइरहेको छ। भारतको दार्चुलाको उपजिल्ला अधिकारीले अनिल कुमार शुक्लाले जुलाई 14मा कालापानी, गान्ची र लिम्पियाधुरा सहितको क्षेत्रमा नेपालीको गतिविधि बढेको भन्दै त्यसलाई रोक्न भनेर पत्र पठाएपछि तल्लो तनाव तल्लो स्तरसम्म पुगेको हो। भारतको धारचुला स्थित ती अधिकारीले विभिन्न नेपाली समूहबाट भारतीय क्षेत्र गान्जी, कालापानी, लिपुलेख र लिम्पियाधुरा अवैध रूपमा सीमा पार गरेर आउने गरेकाले अप्ठ्यारो पर्न सक्ने बेहोराको पत्र दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई लेखेका थिए। यसै विषयमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग थाहा खबरसँग पनि पदम बडालले कुराकानी गरेका छन्। राष्ट्रिय स्तरमा देखिएको सीमा विवादको असर स्थानीय स्तरसम्म पनि देखिएको छ। हाम्रो सीमासम्म सुरक्षा उपस्थिति पुगेर बाटो बन्न सुरु गरेको छ। हेलिकप्टरबाट खाद्यान्न ढुवानी भएर उत्तरी सीमा क्षेत्रमा गतिविधि बढेकाले भारतीय पक्षले चासो देखाएको हो। हामीले प्रष्टसँग भनेका छौँ, नेपाल र ब्रिटिस इस्ट इन्डियन कम्पनीबीच सन् 1816मा सम्पन्न सुगौली सन्धिको धारा 5 त्यस समयमा प्रकाशित नक्सा र ऐतिहासिक तथ्य प्रमाणको अनुसार नेपाल काली महाकाली नदी र त्यस पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गान्जी, कालापानी र लिपुलेख लगायतका क्षेत्र नेपालको भूमि रहेको पुष्टि भएको छ। केही समय पहिला सशस्त्र प्रहरी बलको गस्ती टोलीलाई भारतीय सुरक्षाकर्मीले रोकेको कुरा आएको थियो। यस्तै भूमिमा गस्ती गर्न किन रोकेको भनेर प्रश्न गर्नु पनि भएको छ। सशस्त्र प्रहरीले आफ्नो माथिल्लो निकायमा त्यसको जानकारी दिएको छ। मैले पनि गृह मन्त्रालयमा यो कुरा जानकारी दिएको छु। त्यसो क्षेत्रमा थप सुरक्षा उपस्थिति बढाउने कुरा पनि भएको छ। कौवा क्षेत्रमा सशस्त्र प्रहरीको पिओपी स्थापना भएपछि यस स्थानसम्म आउँदै आफ्ना भूमि गस्ती गर्न अर्को देशलाई पत्रचार गर्नु पर्दैन। हामी यस क्षेत्रमा बलियो उपस्थिति बनाउँछौँ भन्दै उहाँले खबर भन्नुभयो। सुरक्षा उपस्थिति बलियो बनाउने योजना कस्तो रहेको छ? कालापानी क्षेत्रमा सशस्त्र प्रहरीको गौण स्थापना हुने कुरा भइसकेको छ। कालापानीमा भारतीय सुरक्षाकर्मीको क्याम्प नजिकै कौवा क्षेत्रमा सशस्त्र पिओपी स्थापना गर्ने कुरा अगाडि बढेको छ र यस सँगसँगै नेपाली सेनाको आर्मी ब्यारेक पनि उक्त ठाउँमा सञ्चालन गर्ने भन्ने विषयमा पक्का पक्की भइसकेको बताइएको छ। तिङकारमा सशस्त्रको पिओपी स्थापना गर्ने भवन निर्माण अगाडि बढिसकेको छ। नेपाली सेना पनि कर्णेलको नेतृत्वमा बस्ने गरी काम अगाडि बढेको छ। आवश्यकता अनुसार यस क्षेत्रमा सेनाको समेत उपस्थिति हुन सक्ने बताइएको छ। वर्षौंदेखि ब्यास गाउँपालिका 1 मा सीमा प्रशासन कार्यालय र भन्सार कार्यालय पुनः स्थापना हुन सकेको छैन। कहिलेसम्म यी कार्यालयहरू स्थापना हुन्छन् भन्ने विषयमा सरकारसँग गम्भीर ध्यानाकर्षण गराइएको छ। यहाँको वस्तुस्थितिसहित मन्त्रालयमा पत्रचार गरेका छन्। कर्मचारी व्यवस्थापन गर्नु अनुरोध गरिएको छ। सीमा प्रशासन अनिवार्य छ। यस अवस्थामा बाँध लगाएरै भए पनि पत्रचार गरिएको छ। छोटी भन्सार कार्यालयको जीर्ण भवन पनि देखेका छौँ। नाका खुल्ने बित्तिकै भन्सार कार्यालय सञ्चालनमा आउँछ। यो भन्सार कार्यालय सञ्चालनमा आउँदा त्यहाँका मानिसहरू उक्त ठाउँमा जान समेत नमान्ने प्रशासनको भनाइ छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा छिमेकी राष्ट्र भारतले एकतर्फी रूपमा मानसरोवर जाने बाटो खनेपछि उक्त ठाउँ विवादमा आएको हो। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा नेपाली सेनाका गण राख्नुपर्नेमा पनि प्रधान सेनापति पूर्णचन्द्र थापाले जोड दिनुभएको छ। भारतले खनेको एकतर्फी रूपमा बाटो छिटोभन्दा छिटो अवरोध गरी नेपाली पक्षको नक्सामा मात्र सीमित नभई नेपाली भूमि नेपालमा नै फिर्ता ल्याउनु पर्नेमा जोड दिएको बताइएको छ। भारतीय सुरक्षाकर्मीसँग यो विषयमा कुरा भएको छ। साँघुरो क्षेत्र भएकाले या त उनीहरूको काम रोकेर हामीलाई काम गर्न दिनुपर्यो या उनीहरूले नै आएर नेपालीतिरको बाँध बनाउने कुरा भएको छ। पैथगौडाबाट जिल्ला अधिकारीले आफूले त्यसबारेमा पनि काम गर्ने बताएका छन्। उनीहरूले सहमति कार्यान्वयन नगरे पनि जहाँ जहाँ क्याम्प राखेर बाटो निर्माण गर्नुपर्छ त्यो नेपाली सेनाले ठेक्का पट्टा लिने बताइएको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँले मेरो पोखरा टिभीलाई अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।